चाइना बोर्डर पारी चाइना। के लेखा हो यो? यो साङ्गु सर।
यो सर।
कता हो यो?
हामी अहिले माथिको मुनतिर चाइनातिर पर्छ, चाइना।
ए, चाइना टन्नै रहेछ।
सबै चाइना कम्पनी।
पङचिङ फुङडो अरे। ऊ माथि चाइना। चाइना घर त्यस्तो हुन्छ गाइस।
बोले नि माया लाग्ने।
चाइना जाने गाडीहरू यहाँ छ, ऊ पारि पनि छ। चाइना गाडी क्युमा छ। एउटा हानिदिनु सर।
ओके सर, ल।
यताबाट।
कस्तो टाइपको?
खोला देख्ने पारि।
चाइना देखाएर?
यस। होइन, भिडियो, भिडियो।
भिडियो?
खिचिरहेछ।
सुन्दर सर।
यो।
कस्तो भइरहेछ चाइना टुर?
फर्स्ट टाइम आयो चाइना गेटमा, तर पारी छिर्न चाहिँ सिन्धुपाल्चोककै नागरिक हुनुपर्ने, यो चाहिँ अलि अन्याय भयो।
के फेरि विचार गर्ने एउटा सिन्धुपाल्चोकै?
त्यस्तो विचार नगरौँ होला अहिलेलाई तत्काल। यहाँबाट तल देख्न सकिन्छ यो खतरा चाइनाको खोला।
यता पर तल भोटेकोशी खोला।
तल हेर्न सक्नुहुन्छ।
यहाँदेखि सर यो खोला होइन, यो पुल करेसी चाहिँ भोटेकोशी हुन्छ कि यो खोला, नत्र योभन्दा माथि त यो खोलाको नाम अर्कै छ।
छङछिङ छ्याङ होला यो खोलाको नाम।
हजुर, हजुर।
यहाँबाट चाहिँ फेरि भोटेकोशी भएर गएको छ।
भोटेकोशी। यसलाई किन भोटेकोशी भनेको थाहा छ नेपालमा? पहिला होइन सर, हुँ?
भोटबाट आएर होला। भोटबाट खसेको
त्यो खासा छ नि, खासा अर्थात् तिब्बत हो के? खासा हो त्यो सर। यो खासा अर्थात् यो छ नि, यो खासा अर्थात् यो तिब्बत हो के? चाइना र यो छ नि तपाईँको तिब्बत र चाइना पहिला तपाईँलाई थाहा छ नि छुट्टै छुट्टै थियो होइन? तिब्बतमा चाहिँ तपाईँको यो टिबेटनहरू हुन्छ नि, भोटेहरू, तिनीहरूले राज गरेको हो कि। यो खासा नि तिब्बतभित्र पर्छ होइन। चाइनाले अनि के गर्यो भन्दा तिब्बतको जुन तिब्बतमा चाहिँ भोटेहरू बस्ने होइन, अनि भोटेहरूलाई चाइनाले अनि पुरा होइन भनौँ न मारेर मारेर यो खोलामा भगाएको अरे के?
यस।
यो मारेर यो खोलामा भगाएको अरे।
यो खोला हेर्नुहोस्।
भोटेकोशी खोला चाहिँ छ।
यही खोलामा हो।
के हो यो खोला भोटेकोशी हो होइन, तर यो भोटेकोशीको रिमोट चाइनासँग छ नि फेरि सर। यो भोटेकोशीको रिमोट चाइनासँग छ होइन?
चाइनासँग छ।
चाह्यो भने छ नि,
चाइना पारी छ, ऊ तिब्बत उहाँ पारी छ। यो डाँडा नै तिब्बत होइन त? कि के अरे यो? खासाको बजार यी।
चाइनाले चाह्यो भने यो खोला छ नि, माथि खुला राखेको छ कि उनीहरूले। यो खोलिदियो भने चाहिँ यो सब डुब्छ सर यो।
सबै डुब्छ।
सबै डुब्छ। तातो पानी, तपाईँको गाई छ, खैर सब डुब्छ।
ए, यस्तो के हो लेखे यो बुझ्दैन। तिब्बत भाषा र चाइनिज भाषा हो जस्तो लाग्छ मलाई जसमा। नेपालको झन्डा यहाँ रहेको छ भने चिनको झन्डा चाहिँ यहाँ। ल साङ्गु सर, अब के लाग्ने त होला नि, अब पारी छिर्नै नभएपछि। यस्तै छ, यहाँसम्म आयो हाम्रो यात्रा। जय नेपाल।